हामीसँग कुराकानी गर्नको लागि जसपा नेपालका केन्द्रीय सदस्य जो चाहिँ नि पूर्व हुनुहुन्थ्यो, अहिले केन्द्रीय नेता चाहिँ जसपा नेपाल त्यागेर श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ, हाम फाल्नु भएको छ, शङ्कर तुम्साजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार, सेवारो, आराम हुनुहुन्छ?
सेवारो, धन्यवाद, एकदम ठिकठाक।
के देखेर आउनुभयो श्रम संस्कृति पार्टीमा तपाईँ?
अब श्रम संस्कृति पार्टीमा चाहिँ खास गरी हर्क साम्पाङजीले जुन खालको एउटा सम्पर्क गरेर माटोलाई समर्पित गरेर चाहिँ उहाँले देश विकास र जनताको लागि चाहिँ विकास गर्छु भन्ने खालको उहाँको जुन सोच उद्देश्य लिएर आउनुभयो, त्यो उहाँको सिद्धान्त नीति राम्रो लागेर म खास गरी आएको।
तपाईँ केन्द्रीय नेता जनता समाजवादीको दुई कार्यकाल तपाईँले जित्नुभयो होइन?
म केन्द्रीयको भन्दा होइन, मेरो चाहिँ खास गरी जनता समाजवादी पार्टी चाहिँ के थियो भने जुन 2069 सालमा जब स्थापना भयो पार्टी, त्यतिखेर पनि वास्तवमा त्यो पार्टीको नीति सिद्धान्त राम्रो लागेरै म त्यस पार्टीमा प्रवेश गरेको थिएँ। तर त्यो पार्टीमा धेरै वर्ष, 13 वर्ष करिब हामीले सक्दो चाहिँ पार्टीप्रति इमान्दारी वफादारीका साथ योगदान दियो। तर त्यो पार्टीको के भइदियो भनेदेखि कहिले जुट्ने कहिले फुट्ने, कहिले जुट्ने कहिले फुट्ने गर्दा गर्दै करिब करिब त्यो पार्टी पनि करिब करिब अन्त्य नै भयो जस्तो भयो, विलयन भयो।
बेला
किनभने अस्ति जब राजेन्द्र श्रेष्ठ र अशोक राईहरूको छुट्टा छुट्टै गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा राजेन्द्रले आधी जति लिएर जानुभयो र अशोकजीले पनि फेरि के गर्नुभयो भनेदेखि अब मधेस चाहिँ पार्टीहरूसँग चाहिँ अब मोर्च गरेर चाहिँ उहाँहरू फेरि चुनावमा लड्ने भन्ने खालको उहाँहरूको चाहिँ सोच भयो। त्यसले गर्दाखेरि के छ भने उहाँहरूको सिद्धान्त चाहिँ कस्तो भइदियो भने नि, देश जनतालाई बनाउँछु भन्दा पनि आफ्नो सिट सीमित जताबाट पनि आफूले त्यो माननीय पद अथवा संसदको पदहरू खानुपर्ने जस्तो उहाँहरूको सोच देखियो। त्यो सोचले गर्दाखेरि चाहिँ अब त्यो यस्तो पार्टीको पछि लागेर जुन हाम्रो उद्देश्य बमोजिम काम हुन सकेन भएन भन्ने विचारले गर्दाखेरि त्यो पार्टीलाई चाहिँ परित्याग गरियो। वास्तवमा मनैदेखि अब चाहिँ के यो पार्टीले जुन हामीले पहिला सोच थियो, विचार थियो, उद्देश्य थियो, पार्टीको सिद्धान्त थियो, नीति थियो, त्यो अनुसार चल्न सकेन पार्टी।
तपाईँले मनैदेखि दिलैबाट त्याग गर्नुभयो।
त्यो अनुसार चल्दैको बाद त्यो पनि पार्टी सिद्धान्त त जुन पनि राम्रै हुन्छ, राम्रै थियो, राम्रै देखेर नै हामी लागेको हो। तर त्यो पार्टीले जुन खालको उद्देश्य अनुसार काम गर्न नसकेपछि अब त्यो पार्टीमा बसिरहन औचित्य छैन। र जुन खालको अहिले चाहिँ हाम्रो चाहिँ अहिले श्रम संस्कृति पार्टी जुन खालको अहिले हर्क साम्पाङ पथ जुन खालको अहिले यो दर्ता भयो, अब उहाँको काम गराइ चाहिँ पहिलादेखि नै, उहाँको काम गराइ चाहिँ पहिलादेखि नै हामीले एकदम मन परेको थियो। तर म चाहिँ अर्को पार्टीमा थिएँ। अर्को पार्टीमा हुने बित्तिकै मैले 81 त्यो अब यतातिर मैले आउने कुरो पनि भएन। तर के भइदियो भनेदेखि उहाँले भित्र आत्मादेखि समर्थन गर्दै चाहिँ आएकै थियो। यो खालको हुनुपर्छ देशमा, यो खालको विकास हुनुपर्छ, श्रम हुनुपर्छ, संस्कृति हुनुपर्छ र मात्रै देशमा विकास हुनसक्छ। र यो पुरानो पार्टीहरू जस्तो यो भ्रष्टाचार, भ्रष्टहरूलाई प्रोत्साहन दिने, जुन मान्छेले भ्रष्ट गर्छ त्यसलाई चाहिँ झन् साह्रो त्यसलाई चाहिँ झन् त्यसलाई त्यो पदोन्नति गर्ने अथवा प्रोत्साहन दिने जस्ता कार्यहरू भए र जति पनि राष्ट्रको सम्पत्तिहरू विभिन्न बहानामा हरेक किसिमले चाहिँ उनीहरूले चाहिँ दहन गर्दै देशलाई कङ्गाल पार्ने काम गरेको हुनाले यस्तो कामबाट चाहिँ अब यहाँका जनताहरू आजित भएर अब पनि प्राय गरी जसले चाहिँ देशको विकास गर्छ, जसले श्रम गर्छ, जसले संस्कृतिपट्टि लाग्छ भन्ने खालको चाहिँ धेरै अब नेपालको जनताहरूले पनि बुझे र हामीले पनि बुझ्यौँ। र यो खालको त
बुझेर बसाइँ सर्दै सर्दै यहाँ आइपुग्नुभयो तपाईँ।
बसाइँ सर्नु भन्दाखेरि पनि यो बसाइँ सर्ने क्रम चाहिँ हुन्छ नि मान्छे, किनभने अब संसारको त्यस्तै खालको चलन छ। तर यो खासै गरी बसाइ नै सरेर हामीले कुनै खालको चाहिँ होइन। तर के छ भने जुन राम्रो छ त्यसको त पछि लाग्नै पर्ने हुन्छ। जुन विश्वासिलो छ, जसले देशको विकास गर्छ, जसले जनताको भलाइ गर्छ,
तर बसाइँ सर्ने मान्छेहरूलाई अवसरवादी भन्छ नि त।
अवसरवादीले भन्नेले भन्छन्, तर कतिपय कुनै अवसरवादी पनि हुनसक्छ, तर हामी चाहिँ अवसरवादी होइन।
तपाईँ अवसरवादी हो? तपाईँ अवसरवादी हो? होइन।
किन अवसरवादी होइन भने हामी अवसरवादी भएदेखि नि अब हर्क साम्पाङको श्रम गर्ने ठाउँमा अवसरवादी आएर अब त्यहाँ के अवसर दिनु सक्छ? त्यहाँ त दुःख गर्न आउने हो, देश बनाउन आउने हो, पसिना बगाउन आउने हो, जनतालाई सुशासन दिन आउने हो। त्यहाँ त अरू जस्तो पार्टीमा जाने हो भने चाहिँ त्यसलाई अवसरवादी भन्न मिल्छ, तर श्रम संस्कृति पार्टीमा अवसरवादी भन्न मिल्दैन। यहाँ आउने मान्छेले म गर्छु, म पसिना बगाउँछु, म यो देशलाई केही दिन्छु भन्ने भित्र आत्मादेखि भएपछि मात्रै यो पार्टीमा आउने हो। खास गरी
तर तपाईँहरू हिजो चाहिँ नि पहिचानको लागि तपाईँहरू जीव ज्यान दिएर लागि परेका मान्छेहरू आज छिन्न भिन्न हुनुभयो तपाईँहरू। के हो त वास्तविक? किन यस्तो हो? तपाईँहरूको स्वार्थ के हो? ठ्याक्कै भन्नुहोस्।
यो वास्तवमा पहिचान पनि मान्छेलाई चाहिन्छ।
कोही चाहिँ उज्यालो नेपालतिर, कोही चाहिँ नि कता, कोही कता।
केले यति साह्रो तपाईँहरूलाई विचलित तुल्यायो?
त यो विचलित चाहिँ
पहिचानको मुद्दा बेचेर खाएको हो तपाईँहरूले सबैले?
पहिचानको मुद्दा बेचेर खाएको छैन, तर पहिचानको मुद्दामै सबै प्राय गरी कुन सबैको पहिचानको मुद्दामा प्राय गरी काहीँ न काहीँ सबै पार्टीहरूले छुन्छ। तर केले छुन्छ भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको घोषणापत्रले छुन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन। कार्यान्वयन नहुने बित्तिकै त्यसमा के छ भने हो खास गरी यसमा जाति विभेद छ, वर्गीय विभेद छ, नभएको होइन। त्यो नै वास्तवमा त्यसलाई हटाउनको लागि नै श्रम संस्कृति पार्टीको आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले यो पार्टीलाई चाहिँ भित्र आत्मैदेखि यो पार्टीले देशको विकास गर्छ, जनतालाई यसले सुशासनमा जनतालाई चाहिँ यसले चाहिँ जुन गरिबीको रेखाबाट चाहिँ माथि उठाउँछ, देश विकास गर्छ भन्ने चाहिँ हामीलाई आत्मविश्वास छ। किनभने हाम्रो देशको भूगोल, नेपालको भूगोल अनुसारको यहाँको माटो अनुसारको हामीले काम गर्न सक्नुपर्छ। त्यही काम गर्नको लागि चाहिँ अहिले चाहिँ के छ भनेदेखि हर्क साम्पाङको पथ जुन एकदम योग्य छ।
यो मनदेखि आएको वचन हो तपाईँको?
यो मेरो एकदम मनदेखि आएको वचन हो।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँ?
म मजाले छातीमा हात राखेर भन्न सक्छु। म फेरि यो कुनै पछिबाट यो चाहिँ आफ्नो चाहिँ कुनै आशाले पदीय लोभले कुनै त्यस्तो खालको आएको होइन। मेरो खास गरी भित्र आत्मादेखि नै के छ भने मेरो विचार चाहिँ त्यो खालको म जन्मसिद्ध नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ किनभने म एउटा
यदि त्यसो भने तपाईँले चाहिँ पदीय लोभ, तपाईँले चाहिँ त्यो राखेर आएको होइन भने, होइन, तपाईँ चाहिँ यहाँ आएर श्रमदाता बन्न सक्नुहुन्थ्यो होइन?
हजुर म हजुर हजुर
तपाईँले चाहिँ नि नेतै बन्नुपर्ने किन?
मलाई नेता म बनेको छैन, नेता बनेको छैन। मलाई त नेता बन्न त भोलि त्यो खालको जिम्मेवारी दिएको खण्डमा काम गर्न सक्छु भन्ने मेरो एउटा त त्यो मात्रै हो, सोच मात्रै हो। तर म अहिले नेता बनेको छैन। म यहाँ आएर नेताको रूपमा काम पनि गरेको छैन। मैले त्यो पदीय त्यस्तो खालको जिम्मेवारी पनि लिएको छैन। नेता
तर कति नेताहरू कति कार्यकर्ताहरू आएर चाहिँ यहाँ बार्गेनिङ गरेको, मलाई फल्ना पद चाहियो भन्ने त सुन्यौँ, हामीले देखेका छौँ। तपाईँले के चाहिँ बार्गेनिङ गरेर आएको हो कि तपाईँ चाहिँ साँच्चीकै मनदेखि यहाँ काम गर्नलाई आउनुभएको?
होइन, मैले बार्गेन गरेको छैन, म मनदेखि नै आएको हो। अब यहाँ म बाटो छोडेर भन्न सक्छु,
माटो छोएर भन्नु सक्नुहुन्छ तपाईँले? माटो टिका लाएर भन्न सक्नुहुन्छ आज?
किन नसक्ने?
होइन, माटोको टिका लाउनुपर्छ तपाईँले आज। हेर्नुहोस्, माटोलाई धोका दिने मान्छे सबभन्दा पापी हुन्छ भन्छ नि, पाप लाग्छ भन्छ माटोलाई धोका दिने।
म माटोको टिका लाउने हो नि, त्यो एकदम त्यो बाटोमै धोका दिनु
माटोलाई धोका दिनु भनेको नेपाल आमालाई धोका दिनु हो।
एकदम।
माटोको टिका लाएर आज सारा जनताको माझ तपाईँले चाहिँ नि यो बाचा गर्नुहोस्,
म प्रतिज्ञा गर्छु कि मैले जुन खालको मैले होइन माटो म छुन्छु, यो माटो छुनुको लागि मैले किन नछुने?
होइन, माटो छोएर प्रतिज्ञा गर्नुपर्छ तपाईँले। माटोको टिका लाएर भन्नुपर्छ आज।
माटोको टिका लाउँछु म, किन नलाउनु? अनि नलाउने कुरै छैन। त्यसै लाउने भनेर त हामी आएको हो, भित्र आत्मादेखि आएको हो नि त। हामीले कुनै पनि प्रलोभनमा परेर कुनैमा केही गर्छु अथवा त्यो त्यस्तो सोचले आएको होइन। हामी आत्मादेखि एकदम क्लियर जुन खालको सिद्धान्त छ, नीति छ, जुन खालको परिश्रम छ, श्रम संस्कृति पार्टीको जुन योजना छ, त्यसलाई आत्मा साथ भित्री आत्मादेखि नै साथ दिनको लागि हामी चाहिँ आएको हो।
तर जस्तो तपाईँहरूको चाहिँ नि विधानमा, पार्टीको विधानमा यो हर्कवाद भन्ने कुरा आयो नि, जनताले स्वीकार्छन् सजिलै?
हजुर, यो जुन
त्यति सजिलै? के हो त हर्कपथ भन्ने? हर्कवाद हर्कपथ भन्ने के हो? ठ्याक्क भन्नुहोस्।
हर्क पथ भनेको जब पनि के छ भने अहिले हामीले बुझ्दाखेरि के छ भनेदेखि मैले विधान पनि पढिसकेको छु, हेरिसकेको छु। उहाँको सिद्धान्त भनेको के छ भने
व्यक्तिभन्दा चाहिँ पार्टी माथि होला नि त। आज
व्यक्तिभन्दा पार्टी माथि यस्तो हुन्छ। जुन जुन
कुन छोरताले हर्कपथ घुसाउनु भयो, त्यहाँ ल्याउनु भयो?
हर्क पथ भनेर विधानमै लेखेको हर्क पथ के
हर्कवाद किन ल्याउनु भयो तपाईँहरूले? त्यहाँ जनवाद, जनताको वाद ल्याउनु पर्थ्यो, जनताको पथ ल्याउनु पर्थ्यो तपाईँहरूले।
हर्कले के उहाँको बाधै के भने श्रम संस्कृति गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशमै संस्कृतिको देशको संस्कृति जोगाउनुपर्छ भन्ने खालको उहाँको जुन खालको वाद अहिले त्योभन्दा कुनै पनि पार्टीले योभन्दा पहिला ल्याएको थिएन र उहाँले ल्याएको त्यो सिद्धान्त विचार चाहिँ हर्क पथ हो।
तर श्रम गर्नुपर्छ भनेर भ्रम छ अरे भनेर त यहाँ त भनिरहेछन् त अरू पार्टीका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले।
यी चाहिँ कस्ता हुन्, जब पनि त्यो काम नगर्ने, परिश्रम नगर्ने, पसिना नबगाउने र देश लुट्ने व्यक्तिहरूको भने चाहिँ त्यो खालको हुन्छ। तर त्यो खालको हर्क पथभित्र अहिलेसम्मको परेन। भोलि हर्क पथले पनि अब यो अहिलेको जुन खालको उहाँको चाहिँ यो बहुत राम्रो पथलाई छोडेर अर्को बाटो लाग्नुभयो भनेदेखि त सधैँभरि साथ दिन सकिन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन। तर उहाँको यही सिद्धान्त र यही जुन खालको अहिले गरिरहेको कामलाई उहाँले चाहिँ निरन्तरता दिएर अगाडि बढ्नु भने यो पथले नेपालको विकास, उन्नति, प्रगतिदेखि लिएर सुशासनदेखि लिएर यहाँको अहिलेसम्मको भ्रष्टाचारहरू अन्त्य चाहिँ यसो बाटो
तर जनताले आज जेनजी आन्दोलन चाहिँ इतिहासमै नभएको 24 घन्टामा भ्रष्ट दलाल माफिया दुई तिहाई सरकार सब लखेटेर चाहिँ जनताले वैकल्पिक शक्तिहरू एक हुनुपर्छ, अब देशमा भ्रष्टाचार चल्दैन, माफिया चल्दैन, गुन्डागिरी चल्दैन, दलाल चल्दैन, अत्याचार चल्दैन भनेर उहाँले जुन म्यान्डेट दिनुभएको थियो, तपाईँहरू त टाउको टाउकोमा पार्टी लिएर हिँड्न थाल्नुभयो। किन जनतालाई धोका दिनुभयो तपाईँहरूले भन्नुहोस् त?
हामीले धोका दिएको होइन।
यो जुन खालको जेनजीको आन्दोलन भनेको जेनजीको सिद्धान्त ठिक थियो, तर जेनजीमा पनि के छन् भने जेनजी सबै एउटै पार्टीको एउटै सिद्धान्तको छैनन्, त्यो देखिसकिएको छ।
होइन, त्यो तपाईँहरू जस्तै पार्टीहरूले नेताहरूले घुसपेट गर्नुभयो, जेनजीको चाहिँ नि रगतमाथि खेलवाड गर्नुभयो तपाईँले, त्यो त हामीले देखिरहेको छौँ।
हामीले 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 त्यो खालको
तपाईँकै पार्टी पनि पूर्व पार्टी कहाँ कति कहाँ छिन्नभिन्न भयो तपाईँलाई थाहा छैन? अहिले नाम निशाना कहाँ छ भन्नुहोस् त जसपाको अहिले?
त्यो यो छिन्न होइन, नाम निशाना त अब अघि नै मैले भनिहालेँ।
प्रचण्डले कहाँ पोलेर खाए, माओवाद कहाँ पोलेर खाए, झन्डा कहाँ पोलेर खाए, नाम कहाँ पोलेर खाए?
अब उहाँहरूले त्यो पोलेर खाएर नै वास्तवमा यो स्थिति आएको हो, नत्र भनेदेखि
तपाईँहरूले पनि खानुभयो, तपाईँहरू उही डाङको मुला हुनु भएन त्यसो भने?
होइन हामीले त्यो खालको गरेका छैन। किन गरेका छैन भने अहिलेसम्म भन्नै पर्दाखेरि जुन अरू अरू पार्टीको जस्तो भ्रष्ट नेताहरू चाहिँ अहिले जुन खालको अहिले मैले पार्टी छोडेँ अथवा भन्नु पऱ्यो अब पार्टीबाट चाहिँ मैले जसपा छोडेँ, तर त्यस्तो भ्रष्टहरू चाहिँ जसपामा थिएनन् खास गरी भन्नुपर्दाखेरि।
होइन, उहाँको पनि चाहिँ शैक्षिक माफिया भनेर आरोप लागेको छ, दुनियाँ मुद्दाहरू परेको छ, किन थिएन? तपाईँले त्यो भनेर जिम्मा लिन सक्नुहुन्छ उहाँको?
होइन होइन, त्यो त यस्तो हो। अब सानोतिनो त अब त्यो
शिक्षा मन्त्री भएर चाहिँ प्राइभेट स्कुल खोलेर चलाइरहेका छन् त्यहाँनिर, होइन?
उनले पनि वास्तवमा शिक्षा मन्त्री हुँदाखेरि चाहिँ केही कुरो त सुधार गरेकै हुन् होइन।
के कुरा सुधार गर्नु? 1 2 3 ठ्याक्कै भन्नुहोस्
होइन, उहाँले अब सुधार भनेको चाहिँ जुन शिक्षा नीति जुन खालको शिक्षकहरूको महिना दिन आन्दोलन भयो नि, त्यसलाई चाहिँ त्यो आन्दोलनको लागि चाहिँ उहाँले त्यो नहोस् भन्नको लागि चाहिँ केही नीतिहरू चाहिँ उहाँले परिवर्तन गर्नुभएको थियो।
तपाईँलाई त त्यो
तर वास्तवमा के थियो भने अब त्यतिले पुग्ने स्थिति थिएन। किनभने त्यो चाहिँ तपाईँले जुन खालको भन्नुभयो उहाँहरूको पनि स्वार्थ चाहिँ नभएको होइन, किनभने उहाँहरूको पनि स्कुलहरू खोलेर गर्नुभएको। तर के छ भने उहाँहरूले त्यो खालको
लाज लाग्दैन आफै चाहिँ शिक्षा मन्त्री भएर प्राइभेट स्कुल चाहिँ खोलेर खनी चाहिँ त्यहाँबाट कमिसन खाएको छ, जनतालाई लुटेको छ, जनतालाई उ गरेको छ, अनि किन उहाँहरूको पछि लाग्नु हो तपाईँहरू?
होइन, त्यो यस्तो छ
तपाईँ जतिको बौद्धिक मान्छे, तपाईँ जतिको बुद्धिजीवी मान्छे आज चाहिँ ठिक ठाउँमा आउनु भएको छ, फेरि यताबाट पनि छोडेर फेरि कतै हो गयो यता लाग्यो भन्ने चाहिँ सुन्न नपरोस् हामीले जनताले।
होइन, होइन त्यो सुन्ने काम पनि हुँदैन। त सुन्ने काम भने जब पनि हर्कको जुन अहिलेको राम्रो पथ छ यो पथै बिग्रेर अर्कै पथतिर गएछ भने त्यो सधैँभरि ठेका लिन सक्ने कुरा आउँदैन हेर्नुहोस्। तर के छ भने यो जुन खालको नीति सिद्धान्त छ यो रहन्जेलसम्म चाहिँ कुनै त्यो अन्यतिरको त्यस्तो खालको हुँदैन।
भनेपछि 22 गते तपाईँहरूको आमसभा छ काठमाडौँमा, विशेष तपाईँको अध्यक्षले सम्बोधन गर्दै हुनुहुन्छ, के छ लाखौँ जनता उतार्ने कुरो छ नि सडकमा,
अब अहिलेको उहाँको जुन खालको मान्छेलाई उतार्ने भन्दा पनि उहाँको कामलाई र उहाँको कामको यो योगदानको लागि उहाँहरू मान्छे आफसे आफ जागरुक हुने हो। सूचना चाहिँ अब जनतालाई दिनै पर्ने हुन्छ। सूचनै नपाइकन त अब मान्छे त्यत्तिकै कहाँ जम्मा हुने, कहिले जम्मा हुने, कुन समय जम्मा हुने भनेको थाहा हुँदैन। तर त्यो खालको सूचना प्रवाह भइसकेपछि अहिले मान्छेलाई आइदिनु पर्यो भनिराख्नु पर्दैन, आफसे आफ जनता आउँछन्। उदाहरणको रूपमा पूर्वदेखि पश्चिमसम्मको उदाहरण पनि छ। त्यसले गर्दा काठमाडौँमा पनि यो 22 गतेको कार्यक्रम जुन खालको एउटा पार्टीको जनजागरण र पार्टी प्रवेश कार्यक्रम छ सिफलमा, त्यो कार्यक्रम 100% सफल हुन्छ भन्ने कुरो
भव्यताको साथ सफल हुन्छ। पूर्वमा तपाईँहरूले खर्लपै खानुभयो भन्ने कुरा छ, ठुला पार्टीहरूको सातो गए निद हराम भए भन्ने कुरा छ, कि यो सत्य हो? ओलीको लाल किल्ला भत्कियो भन्ने कुरा आयो नि समाचारहरूमा।
होइन। यो चाहिँ जसले राम्रो काम गर्छ जनताले त्यसैलाई नै पत्याउने हो। किनभने नराम्रो काम गरेर, फट्टा काम गरेर, भ्रष्टाचार गर्नेलाई कसले चाहिँ उनीहरूको पक्ष लाग्छ? जनताले पहिले बुझेको थिएन। अहिलेको जब जेनजीको आन्दोलनले प्रश्न पार्दै नि, किनभने नेताहरूको घरमा कति पैसा रहेछ, कसरी भ्रष्टाचार गरिरहेको छ भन्ने कुरो त प्रश्न देखाइदिएको छ, जसलाई दिएको छ, मिडियाले दिएको छ। त्यसले गर्दाखेरि अब जनताहरू के भइसक्यो भनेदेखि यस्ता भ्रष्टहरूको पछाडि लाग्नु हुँदैन र सही सत्य व्यक्तिको लागि जसको राम्रो सिद्धान्त छ, जसको विचार राम्रो छ, जसले देशको विकास गर्न सक्छ, जसले सुशासन दिन सक्छ, नेपालको भूगोल अनुसारको काम गर्न सक्ने मान्छेलाई नै अहिले जनताले पत्याउने हो र त्यसको पछि लाग्ने हो।
भनेपछि ओलीको लाल किल्ला भत्क्यो,
ओलीको लाल किल्ला भत्कियो, त्यो त देखिहाल्यो नि, भोलि जनताले अहिले पनि देखाइदिएको छ, अझै पनि बाँकी छ चुनावको परिणाम आउन। तर वास्तवमा जनताले सधैँभरि उनीहरूको पछि पहिला चिन्नु थियो, चिनेनन् पहिला, अब पहिले चिनिसकेपछि उनीहरूको लाल किल्ला नभत्किने कुरो छैन, भत्कियो, उनीहरूको भत्कियो।
तर अझै पनि 3 लिटर पेट्रोल र मासु भातमा दौडा देख्छौँ, ओली बा I love you भन्ने कुराहरू आइरहेछ यहाँनिर।
यो चाहिँ खास गरी मैले भन्नै पर्ने कुरो तपाईँले सोध्नुभयो, किनभने म 2-3 पटक पनि काठमाडौँबाट प्रदेश संसदमा लडेको व्यक्ति हुँ, वडा अध्यक्ष पनि लडेको वडा नम्बर 4बाट। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको माहौल मैले नदेखेको होइन, मैले देखेको हो। मसँग पनि त्यतिखेर म त्यतिखेरको प्रदेशको चाहिँ संसदमा लड्दाखेरि निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट कबाट दुईचोटि म लडेँ। लड्दाखेरि मैले देखेँ त्यतिखेर जनता चाहिँ के थियो भने पैसामा बिकेको, मासुमा बिकेको, डान्स रेस्टुरेन्टमा जाने, खाने, पल्सर पेट्रोल हालिदिनु पर्ने। तर मसँग पनि त्यस्ता व्यक्तिहरू धेरै आएका थिए। मसँग 50 भोट छ, मसँग 100 भोट छ, मसँग 200 भोट छ, मलाई यति पैसा भयो भने चाहिँ यति भोट पकेटमा तपाईँले यस्तो हुन्छ भन्ने खालको धेरै आएको थियो। तर मैले म कुनै हातमा पनि पैसाले भोट किन्दिनँ, किनभने म पैसाले भोट किनेँ भने के हुन्छ भनेपछि अहिले मैले चुनावको लड्नको लागि मैले मेरो घर बेचेर 10 करोड मैले खर्च गरेँ भने जतिसुकै मैले गर्दैन भने 10 करोड मलाई ऋण त लाग्यो नि, लागिसकेपछि त्यसपछि के हुन्छ भने त्यो 10 करोड त फेरि असुल गर्नु पर्यो, असुल गरेपछि फेरि अर्को चुनावलाई 10 करोड फेरि तयार पार्नु पर्यो। भनेपछि त्यो अहिलेको नेताहरूले सबैभन्दा नेताभन्दा पनि जनतामा चेतना नभएर यो काम भएको हो। यो चाहिँ मलाई प्रश्न थाहा छ। त्यतिखेर मैले पैसा खर्च गरिनँ, तर मैले के भने मलाई भोट किनेर जित्नु छैन, त्यसले गर्दाखेरि म भोटमा हाल्दिनँ। ठिक छ, खाजा खर्च हिँड्दाखेरिको पेट्रोल खर्च, अब प्रचार प्रसार हिँड्दाखेरि खर्चहरू गाडीको भाडा लाग्नु स्वाभाविक हो, त्यो त त्यसै पनि लाग्ने हो, तर पैसाले भोट किन्ने सिस्टम नभएर मैले त्यो खालको पनि त्यतिखेर वचन दिएर त्यो खालको मैले बहिष्कार गरेको
र जनता सुध्रिसक्यो भन्नुभएको थियो तपाईँले अघि।
होइन। विगतको कुराहरू मैले भनेको।
ए अब चाहिँ सुध्रियो जनता।
अब होइन, अब चेतना के भने जनतालाई पहिलाको चाहिँ के थियो भने कथा जस्तो म देखेको भ्रष्टाचार गरे अरे भन्ने पत्रिकामा आउँथ्यो, प्रत्यक्ष देखेको थिएन, घर घरमा पैसा राखेको देखेको थिएन, त्यस्तो खालको त्यो भएको त्यो अलिअलि केही सुनेको भरमा हो कि होइन यो अब प्रतिद्वन्द्वीहरूले भनेको पनि हो र भने जस्तो जनतामा थियो। तर जब पनि अहिलेको जेनजीको आन्दोलनले चाहिँ प्रष्टै रूपमा पैसाहरू त्यसरी देखाइदिएपछि ब्याङ्कभन्दा बढी पैसा घर घरमा राखेपछि त्यो अनि भ्रष्ट भनेको त त्यसै पनि कसरी भयो भने गर्छ प्रश्न पनि छ जनतालाई। त्यसले गर्दाखेरि अनि जनताहरू बुझ्दै बुझ्दै लगाएर अहिले चाहिँ वास्तवमा जे होस् त्यो खालको नहोला भन्ने चाहिँ हाम्रो विचार छ। तर अब हामीले भन्ने बित्तिकै सबै अब त्यो नबिग्ला भन्न चाहिँ सकिँदैन, तर त्यसरी पहिलाको जस्तो बिक्छन् जस्तो मलाई लाग्दैन।
कति सिट ल्याउनुहुन्छ तपाईँको श्रम संस्कृति पार्टीले, कति सिट ल्याउँछ?
अहिलेको सबभन्दा बढी ल्याउने नै अब श्रम संस्कृति पार्टी नै हो।
चमत्कार गर्छ यसले, पक्का हो?
गर्छ, गर्छ, यसले पक्का गर्छ।
तर सबै वैकल्पिक शक्तिहरू मिलेर जाने भन्नुभएको छ। तपाईँहरूको घमण्ड, तपाईँहरूको हामी एक्लै जाने, मेरै गोरुको बारे टक्कै, यो घमण्डले पार्टी चल्छ?
वैकल्पिक शक्ति
जनता रुझाउनु पर्दैन, जनताको कुरा सुन्नु पर्दैन तपाईँहरूले?
होइन, जनताको कुरा चाहिँ सुन्नैपर्छ, तर कुन ठिक हो कुन बेठिक हो छुट्याउनु चाहिँ पर्छ, सुनेर छुट्याउनु चाहिँ पर्छ।
वैकल्पिक शक्तिहरू एक भएर जानुभन्दा त उल्टो खुइल्याएर चोर सोर के दुनियाँ दुयानो, यो चाहिँ आरोप प्रत्यारोप के हो? यो चाहिँ यो के हो नौटङ्की?
त्यो चाहिँ गर्न सक्छन्, गरी पनि राखेको छन्, जुन देखिराखिएको छ होइन।
होइन, तपाईँकै पार्टीको अध्यक्षले गर्नुभएको छ, यसले त जनता चाहिँ निराश छन् आज। यो घमण्ड किन, के को लागि घमण्ड?
अनि अब घमण्ड चाहिँ यस्तो छ, के छ भने
गुलमान बालेनहरू मिल्नु पर्दैन, रविहरू मिल्नु पर्दैन, हर्कहरू मिल्नु पर्दैन
होइन यो मिल्न पर्ने थियो, तर के छ भने अब हाम्रो
कि चाहिँ अब 2 महिनापछि फेरि सबै जेल जाने त रवि जस्तै।
जेल जाने कुरो चाहिँ अब के छ भने गल्ती
पुरानो पार्टीलाई उही जिताउने तपाईँहरू आफै आफै टोकाटोक गरेर बाजा भयो अनि चाहिँ जेल जानु त तयार हो तपाईँहरू त्यसो भने?
हामी अब यसो गल्ती गर्नु हुँदैन, गल्ती गरियो भने जेल जान तयार हुनुपर्छ होइन।
भनेपछि हर्क साम्पाङले गल्ती गरेर जेल जानु तयार हुनुपर्छ।
होइन, गल्ती गरेपछि जानुपर्छ, हकको सामु पनि जानुपर्छ, मैले गरेँ म पनि जानुपर्छ जेल।
तर उहाँहरू त अख्तियारले चाहिँ लायो त मुद्दा चाहिँ त्यो माथि चिन्डे डाँडा के सुम्याङ्गु भन्ने त्यो कुरा आयो त पारफाङ।
अब यस्तै छ, के छ भने अहिलेको भन्नै पर्दाखेरि यहाँको के छ भने योभन्दा अगाडि जति पनि छन् कुन ठाउँमा छ न्यायालयदेखि लिएर जम्मै शक्तिदेखि सबै पार्टीका छन्, अख्तियारदेखि लिएर भनेपछि त्यो अख्तियारदेखि लिएर चाहिँ सबै उनीहरूको आफ्नो ठाउँ ठाउँमा मान्छेहरू आएछन् भनेदेखि जस्तो बेला हामीले हेर्छौँ नि, अब त्यो जुन खालको 23 र 24 गतेको चाहिँ जेनजी आन्दोलनमा त्यत्रो कति 72 73 जनाको ज्यान गएको छ भने अनि खै त अब उनीहरूलाई कारबाही, त्यतिखेरको प्रधानमन्त्रीलाई, त्यतिखेरको गृहमन्त्रीलाई कारबाही छ। के छ सेटिङ भनेदेखि अब तलको न्यायालयदेखि लिएर सर्वोच्चदेखि लिएर सबै न्यायालयदेखि लिएर सबै शक्तिमा उनीहरूको सेटिङ छ।
भनेपछि पार्टीका कार्यकर्ताहरू छन्।
त्यही भएर अहिले पक्राउ नभएको, नभएदेखि के पक्राउ कसरी हुँदैन उनीहरू?
भनेपछि यी भ्रष्ट दलाल माफिया विकृति विसङ्गति सबका सब तपाईँहरू बहुमत ल्याएर सरकार बनाएर यिनीहरूलाई पत्ता साफ गर्नुहुन्छ, कराप्ता बनाउनुहुन्छ।
होइन, त्यो अब जनताले बुझेर जनताको अहिलेको समर्थन भयो भने त्यो असम्भव छैन, त्यो गर्ने नै हो। किनभने जुन भ्रष्टलाई अन्याय गरेर भ्रष्टलाई अनियमित गर्नेहरूलाई चाहिँ के गर्नुपर्छ भने कारवाही गर्नैपर्छ। मैले भनिहालेँ, मैले गरेँ भने मलाई पनि गर्नुपर्छ। त्यसरी कुनै पनि अहिलेको जस्तो सेटिङमा त्यसरी चल्नु हुँदैन। त्यसरी सेटिङमा चलेर कसरी हुन्छ? जस्तै अब उहाँले के अरे हामीले विगतको हाम्रो विकास निर्माणका कामहरू हेऱ्यो भनेदेखि हेर्नुहोस् न, बजेट छुट्टिन्छ होइन, अब 2 करोड बजेट छुटेको ठाउँमा बाँडफाँड हुँदै गएर चाहिँ काम भनेको चाहिँ 20 लाखको पनि हुँदैन। माथिदेखि तलसम्म, पिउनदेखि लिएर माथिसम्म, त्यसपछि गएर टोले गुन्डासम्म, टोले गुन्डा पनि के भन्छ डाटा भत्ता भन्ने गर्छ। म त गाउँमा गएको थिएँ, गाउँमा गएर चाहिँ विकास आएको रहेछ। अनि बुझ्दाखेरि चाहिँ अनिखेरि त्यहाँनिर त्यो एउटा बाटो खन्ने त्यो काममा बजेट आएको छ 80 लाख जति। अनि बाटो खन्ने कामको लागि चाहिँ छुट्याउँदा लाँदाखेरि अनि बसेर के के छ, कस्तो कस्तो विकास भएको भन्दाखेरि त अनि दादा के दादा भत्ता भनेको छ, दादा भत्ता भनेको के रहेछ भनेको त दादा भत्ता भनेको त त्यहाँको टोली गुन्डाहरूले चाहिँ त्यो पैसा खुवाउनु पर्दछ।
अनि नेताहरूलाई पनि त छ नि भत्ता, वडा अध्यक्षदेखि
नेतादेखि यही खालको जुन खालको
प्रदेश सांसद, केन्द्रीय चाहिँ सांसद सबैले छ त त्यहाँ।
हुँदै अनि त्यसपछि गरेर
तपाईँले पनि खानु भएको छ त, हँस्नु भएको छ त।
हामीले त्यस्तो खाएको छैन,
भले तपाईँले चुनाव जित्नु भएन होला, तर तपाईँको पोस्टमा तपाईँको उठेको चाहिँ नि वडा अध्यक्ष, प्रदेश सांसद होइन, केन्द्रीय चाहिँ नि प्रतिनिधि सभाका सांसदहरूले त मेरो चाहिँ नि खोइ चाहिँ ले भनेर खान्छ नि त यहाँ धम्काइभरि।
त्यो खालको मलाई त थाहा छैन अहिलेसम्म। अब खाएको भएदेखि त अब त होइन, आफूले त्यस्तो खालको गरिएको छैन, अब अरूको पनि देखिएको छैन। अब देखिएको व्यक्ति हो भने त हामी त यस्तो गऱ्यो भनेर हामी त आफ्नै छोरै भए पनि अन्यायको विरुद्ध काम गर्नेलाई कारवाही गर्ने खालको सिद्धान्त हो। किनभने अब तपाईँलाई
अनि अन्याय र अत्याचार श्रम संस्कृति पार्टीले सहँदैन, कुरो यति हो, स्पष्ट छ।
सहँदैन, सहँदैन। किनभने तपाईँलाई म अर्को पनि बताउँ, म किनभने कस्तो एउटामा हुर्केको व्यक्ति भने म एउटा भन्नै पर्दाखेरि आर्मीको फोर्सको व्यक्ति हो। मैले 11 वर्ष आर्मीमा सर्भिस गरेको छु होइन, 11 वर्ष मैले जमिनदेखि म उपदममा निक्लेँ, जमिनदेखि र हजुर म किन भगौडा हुने, उपदममा निक्लेको नि म किन भगौडा हुने?
11 वर्ष भनेपछि 11 वर्षमा के पेन्सन पकाउनु भयो कि भगौडा तपाईँ? भगौडा हो तपाईँ?
त्यसले गर्दाखेरि किनभने मैले आर्मीको नियम कानुन सैनिक ऐनदेखि लिएर अब नेपालको अब विशेष मुलुकी ऐन भनौँ, भूमि सुधार ऐनदेखि लिएर केही अध्ययन पनि गरियो होइन, अनुभव गरिएर स्वदेशदेखि विदेशदेखि लिएर त्यस्तो खालको एउटा उहाँ सोसाइटीमा बसेको व्यक्तिहरू जुन खालको भने नेपाल आर्मीमा त्यो खालको भ्रष्टाचारहरू हुँदैन र त्यो के हुन्छ भनेदेखि त्यस्तो खालको त्यो अप्सन पनि त्यहाँ हुँदैन होइन, अनुसारमा चल्ने हुन्छ त्यो।
भनेपछि अनुशासनमा चल्ने मान्छे।
अनि त्यो खालको तरिकाले गर्दाखेरि पनि मेरो जुन सिद्धान्त पनि त्यही खालको, अनि हर्कको अहिलेको जुन खालको हर्क पथ जुन खालको त्यो पनि त्यो मिल्ने भएको हुनाले मैले आत्मीयदेखि समर्थन गरेको।
हस्, thank you so much, यहाँले महत्त्वपूर्ण समय जानकारीलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।